स्पेसल लस्सी चाहिँ अब खाने पऱ्यो यहाँ पुगिसकेको।
होइन, लाइसेन्सै नभए पनि के फरक परेन, बाइक बन्नु पर्यो, उपचार।
म चाहिँ आज केराघाटतिर आएर चाहिँ कामको लागि भनेर, अब गर्मी एकदम बढिरहेको छ। अब केराघाटतिर आइसकेपछि यहाँको स्पेसल लस्सी त खानै पर्यो। अब एकदम बवाल छ। खै स्पेसल लस्सी चाहिँ अब खानै पऱ्यो यहाँ पुगिसकेपछि। अब तपाईँहरू पनि अब खान चाहनुहुन्छ भने चाहिँ अब केराघाट आइसकेपछि लस्सी चाहिँ खान आउनु होला, एकदम बवाल छ। अब काम भन्ने कुरो त त्यस्तै हो, एकदम गर्मी पनि मौसम पनि बवाल बढिरहेको छ। त्यही भएर म अनि साथी चाहिँ आज एकदम स्पेसल लस्सीतिर खाइरहेको छ, ढल्किसक्यो। अब बवाल छ, कसरी खाने हो मलाई पनि थाहा छैन फेरि।
कस्तो बवाल टेस्ट सबै।
वाउ, एकदम बवाल खतरा छ क्या। भुट्टै बनाएर छ नि यार। आमामा, यस्तो ओहो यार, घाइ घाउ भएछ। धन्न बाँचेछ यार। लाइसेन्स भएन भने उहाँ दाइको त डुब्यो त फेरि। यस्तो हुन्छ यो लाइसेन्सको पावर। यहाँबाट उहाँ पुर्याएछ यार। हस्पिटल जानु त, लाइसेन्स त होला नि हजुरको?
हजुर।
लाइसेन्स त होला नि?
लाइसेन्स
तपाईँको?
बाइक पहिल्यै एक्सिडेन्ट भएर के फरक परेन।
ए, नत्र त फेरि डुब्छ नि त।
लाइसेन्स चाहिँ हुनु पर्यो।
अँ, नत्र त।
होइन, लाइसेन्सै नभए पनि के फरक परेन, बाइक बन्नु पर्यो, उपचार हुनु पर्यो। लाइसेन्स नहुने पनि चलाइहाल्छ। लाइसेन्स
होइन, बाइक कहाँ दिँदैन नि, दोष दिन्छ नि फेरि बाइकलाई।
होइन, लाइसेन्स छ मेरो।
ए।
चौकीमा त्यो पनि बौद्ध छ, बाइक पहिल्यै एक्सिडेन्ट भएर नि।
यो बाइक अब बेचिनु बनाएर।
चौकीमा यो बाइक एक्सिडेन्ट, बाइक चढ्नु
हो, एक्सिडेन्ट भइसकेको बाइक बेचिनु अब।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म काठमाडौँबाट आएँ।
ए।
उता जान लाग्नुभएको थियो?
अँ, तातोपानी।
ए, एक्सिडेन्ट भएको बाइक यस्तै हुन्छ क्या मुला। मान्छेले बाइक छ नि बेच्ने भनेको एक्सिडेन्ट भएर हो क्या। यस्तो दामी दामी बाइक रिकन्डिसनमा हुन्छ नि, अब बेच्ने नि यसरी नै हो होइन। यस्तो टिफर मुलाहरू बौला हुन्छ अनि लाइसेन्स भएन भने होइन, सिधै यहाँ बाइकवाला डुब्छ नि।